Hello, good morning everyone. आज चाहिँ म नानीहरूलाई आलु चप बनाइदिनुको लागि बेलुकी रेडी गर्दैछु। यसमा मैले आलु बोइल गरेर उक्काएर यसरी रेडी गरेको छु। यसमा मैले प्याजलाई लगाएको छु, अलिकति अदुवा अनि एउटा टमाटर अनि धनियाँ पत्ता, कुटेको खुर्सानी लगाइसकेको छु। यसमा म हल्दी पनि अलिकति लाउँदैछु। यसमा ज्वानो कुटेर राखेको छु है, भुटिवरी ज्वानोलाई पनि टेस्टको लागि। अनि धनियाँलाई पनि भुटिवरी पिसेर राखेको छु, यसलाई पनि अलिकति लगाइदिएको छु। अनि मैले यहाँ नुन लाउँदैछु, नुनलाई पनि लगाएँ। नुन चाहिँ है अब ठिकैको, आफूलाई कडा पनि होइन, आफूलाई कतिको खानु मनपर्छ त्यही हिसाबले लगाउनुपर्छ। अब यसलाई म मिक्स गर्दैछु। चाहिँ नानीहरूलाई चियासँग भरे आलु चप बनाए, साह्रो आलु चप किनेर खाएको कुरा गरेँ कि, अनि आज चाहिँ मैले घरमै बनाइदिनुको लागि आलु चप पनि 10 रुपियाँ गोटा किनेर खाएको भन्दै कुरा गरेँ कि, अनि आज म चाहिँ घरमै बनाइदिँदैछु। यसलाई त्यस्तो मिहिन गर्नु पनि पर्दैन आलु चपको लागि, मजाले अलिक पाकिन्जेलै बोइल गर्नुपर्छ। कम्ती चाहिँ फुटाउनु अलिक उयो हुन्छ, कम्ती पाकेको चाहिँ। आलुलाई बनाइसकेको छु, हेर्नुहोस्। यो आलु चाहिँ अब भयो। अब यसको बेसनहरू रेडी गर्नु छ। आलुलाई चाहिँ मैले आलु चपको लागि आलु चाहिँ रेडी गरिसकेँ। हुन्छ, म नानीहरूलाई आलु चप बनाउनको लागि मैले बेटर पनि ठिक गरेको छु, बेसनलाई रेडी गरेको छु। भइरहेको छ। आज चाहिँ नानीहरूको चियाकोसँग चाहिँ मजाले खाने भयो आलु चप। नानीहरूको आलु चप खाने इच्छालाई पुरा गर्नको लागि। कस्तो भएछ कर्म? किनेर खाएको र यसमा कस्तो रहेछ?
त्यस्तो यसो गरेर नि अम्लाले सट्टै टुप्पै पुसिदियो। होइन, अब आलुले नै पुसिदियो।
यहीँ।
जिउको मैला भएर चुर्नु नआउने भएर बाहिरभरि लाग्छ।
कस्तो भएछ? दामी?
Yummy, yummy.
Yummy.
यस्तो कहाँ बनाउँछ अरूले? बजारमा पनि हुँदैन।
दामी छ।
यम्मी।
दामी है?
A1 छ, A1।
A1।
A1 छ।
Thank you.
यहाँ विशाल फेरि हो, रुममै लगेर खाने अरे कोही चाहिँ फेरि। उयो छ, ऊ सस अचार, ऊ केसँग खाने?
अम्बो, दामी दामी, हेभी। सस चाहिँ दामी रहेछ।
मिठो।
हेभी हेभी यतिको।
होइन, के अरे, दोकानमा किनेर खायो भने चाहिँ नि त्यतिको त्योभन्दा मिठो।
हेभी हेभी, मलाई झन् दोकानमा।
हाम्रो।
होइन होइन, साँच्ची राम्रो छ, दामी दामी। राम्ररी मनबाट भने।
मनबाट भनेको अरे फेरि हो।
हो।
बनाउँदैछ तिम्रो।
म बनाएको बनाएकै हो, नानीहरू खाएको खाएकै, यस्तो छ है हाम्रो चाहिँ।
के सोधे पो जवाब दिनु।
हुन्छ, आज चाहिँ मेरो नानीहरूको आलुचप खाने इच्छालाई पुरा गर्नको लागि आलुचप बनाएको छु। हेर्नुहोस्, चिया पनि रेडी छ। अन्त चाहिँ यो आजको मेरो नानीहरूको लागि बनाएको आलुचपको भ्लगलाई तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। धन्यवाद।